नमस्कार। विषय समितिमा विश्वविद्यालयको केन्द्रीय विभाग आङ्गिक क्याम्पसमा कार्यरत कति शिक्षक रहने व्यवस्था छ? 20 जना, 15 जना, 14 जना, 13 जना। यसको सही अप्सन हो अप्सन ख, 15 जना। त्रिभुवन विश्वविद्यालय सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 को दफा 321 को उपदफा 1 को खमा शैक्षिक कार्यक्रमका विभिन्न तहमा प्राध्यापन गर्ने शिक्षकहरूमध्ये बढीमा 15 जना सदस्य हुने व्यवस्था छ। त्यसैले बढीमा 15 जना शिक्षकहरू सदस्य हुन्छन्। विषय समिति कति सदस्य हुने प्रावधान छ भनेको छ। 21, 22, 23, 20 दिएको छ। यसको सही उत्तर हो क 21। त्रिभुवन विश्वविद्यालय सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 को दफा 321 मा विषय समितिको गठन भनेको छ। यसको अध्यक्ष सम्बन्धित केन्द्रीय विभागका अध्यक्ष हुन्छन् अथवा अध्यक्ष नरहेमा विषयहरूमा सामान्यतः पदगत ज्येष्ठताको आधारमा दिनबाट नियुक्त शिक्षक अध्यक्ष हुन्छन् भनेको छ। अध्यक्ष एकजना हुने भए। शैक्षिक कार्यक्रमका विभिन्न तहमा प्राध्यापन गर्ने शिक्षकहरू मध्येबाट बढीमा 15 जना हुनुहुन्छ। त्यसकारण 15 1 16 जना हुने भए। सम्बन्धन प्राप्त क्याम्पसका शिक्षकहरू मध्ये बढीमा 2 भनेछ। 15 1 16, 16 2 18 हुने भए। विश्वविद्यालय बाहिरका विषय समिति विशेषज्ञ बढीमा 3 भनेछ। त्यसकारण 18 3 कति भयो त? 21 भयो। त्यसैले यसको सही अप्सन हो विषय समिति कति सदस्य हुन्छन्? 21 जना हुन्छन्। र विषय समितिमा विश्वविद्यालयको केन्द्रीय विभाग आङ्गिक क्याम्पसमा कार्यरत कति शिक्षक रहने व्यवस्था छ? 15 जना रहने व्यवस्था छ। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That is now bye bye. See you.